सम्पूर्णलाई शुभ बिहानी। म चाहिँ सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 3 चौरपानीमा छु। यो विगत केही समयदेखि यो खानेपानीको समस्या विकराल रूपमा बन्दै गइरहेको छ। यो सुक्खा खडेरी, मुहानहरू सुक्ने लगायत विविध कारणले गर्दाखेरि हामी कहाँ नियमित पानी आपूर्ति हुन सकेको छैन, जसले गर्दाखेरि हाम्रा दैनिक दिनचर्याहरू निकै कठिन भइरहेको छ। त्यसैले गर्दाखेरि न मुहानमा पानी छ, न चाहिँ नजिक त्यस्तो कुनै व्यवस्था छ पानीको लागि। एकदम गाह्रो छ। हामी लगायत यो स्थानीय बजारमा चाहिँ पानीको निकै समस्या रहेकोले हामीहरू चाहिँ आज पानीको मुहानसम्म जाँदैछौँ। मुहानको अवस्था के छ, त्यहाँ पानी छ अथवा छैन, त्यो सबै कुराहरू हामीले हेर्दैछौँ। हामीहरू चाहिँ मुहान भएकोतिर जाँदैछौँ। झन्डै झन्डै 2 किलोमिटर टाढा चाहिँ मुहान छ। बाटो पिच छ, विकास पनि भएकै छ, तर यो पानीको मुहानहरूलाई चाहिँ संरक्षण गर्न नसक्दाखेरि बिस्तारै बिस्तारै मुहानहरू सुक्दै गएको अवस्थामा यो अधिकांश स्थानहरूमा यो खोलामा चाहिँ रिजर्भ ट्याङ्की बनाएर सोलार सिस्टमको मार्फत लिफ्टबाट चाहिँ पानी आपूर्ति गर्ने गरिएको अवस्थामा पनि ती मुहानहरू बिस्तारै सुक्दै जाँदाखेरि त्यो सिस्टम पनि खासै प्रभावकारी देखिएन। मेरो अगाडिको दृश्यमा चाहिँ त्यो कुमाकको लेक हो। त्यही कुमाककै लेकबाट दक्षिणतर्फ चाहिँ सिद्ध कुमाक गाउँपालिका र उत्तरतर्फ चाहिँ कुमाक गाउँपालिका त्यही लेकको नामबाट चाहिँ रहेको छ। ल, मन्दिर पनि राम्रो छ। यो हाम्रो मुहान भएको ठाउँ चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यस्तो बिजोग छ। ट्याङ्की चाहिँ धेरै पहिला चाहिँ बनेको देखियो र अन्य विकल्प नै छैन यो पानीको लागि त। हाम्रो एकजना सरले चाहिँ ट्याङ्की सफा गर्दै हुनुहुन्छ। ल, पानी चाहिँ यो पानी त के पुग्छ होला र है, यस्तो छ बिचरा पानीको। यो सिधै ट्याङ्कीमा जम्मा भएर जान्छ। ल, यस्तो छ हेर्नुहोस् हाम्रो पानीको चाहिँ अवस्था। यो पानी चाहिँ झन्डै झन्डै 10-15वटा घरले चाहिँ प्रयोग गर्ने हो। अन्य विकल्प नै छैन अब यो बाहेक। बर्खामा चाहिँ अलि ठुलो आउँछ भन्ने जानकारी भयो। यसरी नै मुहानहरू पुरा सुक्दै गइरहेको छ। न ट्याङ्करबाट पानी बोक्न सम्भव छ। पानी भए त ल ठिक छ, हामी चाहिँ अब त्यो पुरानै जमानाको गाग्री बोकेर आइन्थ्यो र पानी नै छैन। पानी नभएपछि अब त्यो पनि विकल्प देखिएन। सायद यही रेसियोमा जाने हो भने अब बस्ती विस्थापित हुनुबाहेक अरू विकल्पै देखिएन यहाँको।